यिनीहरू डलरे हुन्, डलरको भरमा चाहिँ यिनीहरू क्रिस्चियन भएका हुन् भन्छन्। यहाँहरूले वास्तवमा कि यहाँले डलर टन्नै लिएर परिवर्तन गर्नुभयो धर्म? हिन्दू धर्ममा के त्यस्तो नराम्रो या कमजोरी भेट्नु भएर उता लाग्नुभयो? त्यसरी विश्वास गरेकै भरमा रोग निको हुने हो भने नेपालका सम्पूर्ण हस्पिटलहरू त बन्द भइसक्नु पर्थ्यो भन्ने भन्छन्। जस्तै कसैले चाहिँ सुबास गोपालीलाई चाहिँ चर्च छोड्नुहोस्, पास्टर छोड्नुहोस्, तपाईँलाई म 1 करोड दिन्छु, हिन्दू धर्ममा फर्किनुहोस् भन्यो भने के गर्नुहुन्छ? विदेशबाट आएका क्रिस्चियन धर्मावलम्बीहरूले हाम्रो संस्कारलाई, हाम्रो रीतिरिवाजलाई सहर्ष स्वीकारिरहेको अवस्थामा यहाँ नेपाली क्रिस्चियनहरूको चाहिँ यो नौटङ्की धेरै भयो, हामीलाई हेर्ने दृष्टिकोण नेगेटिभ भयो। सक्कलीहरूको व्यवहार चाहिँ सौहार्दपूर्ण छ, नेपालमा भएका क्रिस्चियनहरूको चाहिँ यो नौटङ्की भयो भन्छन्। जस्तै कतिपय तपाईँलाई एउटा के आरोप पनि छ भने सक्षम व्यक्ति पनि हो, ट्यालेन्ट पनि हो र पास्टर बन्न खोजे अनि उहाँको स्वार्थ पुरा नभएर आफैले चाहिँ चर्च खडा गरे आफ्नो स्वार्थको लागि भन्ने पनि यहाँलाई आरोप छ। यो यसमा सत्यता कतिको छ? कतिपयले भन्ने गर्छन् उहाँ चाहिँ समाजमा भएको विकृति विसङ्गति विरुद्ध लड्नुभयो, त्यो अन्याय अत्याचारको विरुद्ध लड्नुभयो, त्यही भएर फाँसी दिइयो, उहाँलाई चाहिँ शहीद घोषणा गर्नुपर्ने हो, किन प्रभु भनियो भनिरहेको। भर्खरै क्रिसमस चाहिँ मनाउनु भयो होइन, डिसेम्बर 25 मा मनाउनुहुन्छ के अरे। फेरि बाइबल त मैले सर हेरेको छु, गहिराइमा जान बाँकी नै छ। त्यसमा चाहिँ डिसेम्बर 25 मा चाहिँ क्रिसमस मनाउने विषय कहीँ कतै भेटिएन, वास्तवमा के हो? फेरि पछिल्लो समयमा आएर चाहिँ पिता परमेश्वर भन्ने एउटा ग्रुप चाहिँ अब छरपष्ट छ अधिराज्यभरि भनौँ, मतलब नेपालभरि नै त्यो खालको भिड छ कि पिता परमेश्वर भनेपछि हिन्दू संस्कार चाहिँ नछोड्ने, छोड्न नपर्ने होइन, तर पिता मतलब परमेश्वर भनेको चाहिँ येशू नै हो भन्ने एउटा जमात छ कि के छ, तपाईँहरूबाटै परिचालित हो? त्यही त समग्रमा यो भइराखेको मिलिराखेको हिन्दू समाजलाई भड्काउने नै क्रिस्चियन हो भनिरहेको छ नि त फेरि उनीहरू। समग्रमा भन्नुपर्दा यहाँले जातीय छुवाछुतको कुरा गर्दा जस्तै यहाँसँग कतिको उदाहरण छ कि चर्चमा आइसकेपछि एउटा ब्राह्मण भनिएको व्यक्तिले दलित भनिएकी नारीसँग बिहे गरेको या दलित भनिएको पुरुषले चाहिँ ब्राह्मण भनिएकी नारीसँग विवाह गरेका त्यस्ता उदाहरण यहाँसँग छन्? भनेपछि समग्रमा भन्नुभयो म क्रिस्चियन बनिसकेपछि जुवातास खेलिनँ होइन, व्यभिचार गरिनँ या जाँड रक्सी खाइनँ, त्यही भएर पनि बच्यो। त्यसो त हिन्दू धर्ममै रहेर पनि ती विकारहरूलाई त्याग्न सकिन्थ्यो होला नि त। आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। आज म आशिष क्रिस्चियन चर्चका पास्टर सुबास गोपालीज्यूसँग विशेष कुराकानी गर्न लागिरहेको छु। नमस्कार सर,
नमस्कार,
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
यहाँ पास्टर बन्नु भएको चाहिँ कति समय बित्यो?
2056 सालदेखि मैले प्रभुलाई पाएँ र त्यस पछाडि म निरन्तर प्रभुमा अगाडि बढिरहेको छु र 2064 सालमा चाहिँ यो आशिष क्रिस्चियन मण्डली चाहिँ सुरु भएको। समय चाहिँ नि मेरो तालिम भयो। तालिमको दौरानमा 2-4 वर्ष तालिमहरू गरिसके पश्चात त्यसपछि म अगुवापनमा आएँ र त्यसपछि लगत्तै धेरै वर्ष लागेन, म लगभग 18 वर्ष जति भयो पास्टर भएको।
पास्टर बन्नु भएकै 18 वर्ष भइसक्यो। वास्तवमा पास्टरको परिभाषा के रहेछ सर?
पास्टरको परिभाषा भनेको चाहिँ वास्तवमा यो चाहिँ एउटा गोठालोपन, एउटा अगुवा जसले एउटा बाटो देखाउने काम, एउटा विश्वासीहरूलाई चाहिँ एउटा बाटो देखाउने काम गर्छ। पास्टरको भूमिका भनेको चाहिँ हेरचाह गर्ने, उनीहरूलाई बाइबलबाट खुवाउने, हेरचाह गर्ने, उनीहरूलाई देखरेख गर्ने, यसको परिभाषा नै एउटा गोठालोपन भन्ने बुझिन्छ।
भनेपछि अन्य धर्ममा चाहिँ गुरु भनेको जस्तो यहाँहरूको चाहिँ शब्द फरक तर चाहिँ भाव एउटै बन्न सक्यो।
अब यसलाई धर्मगुरु भनेर चाहिँ हामी येशूजीले पनि धर्मगुरु चाहिँ नभन्नु भन्नुहुन्छ। पास्टर भनेको एउटा धर्मगुरु नै हो हुन चाहिँ, तर त्यो पास्टरको दर्जा भनेको चाहिँ गोठालोपन हो कि एउटा चाहिँ अगुवाई गर्ने, एउटा अगुवाकर्ता हो।
भनेपछि विश्वासीहरूलाई रेखदेख गर्ने जिम्मेवार व्यक्ति भनेर बुझ्न सक्यो है। यहाँ पास्टर बन्नु भएको छ। यहाँ पास्टर बन्नु अगाडि कुन धर्मसँग सम्बन्धित हुनुहुन्थ्यो यहाँ?
म पास्टर बन्नुभन्दा अगाडि त म हिन्दू धर्ममा नै सम्मिलित थिएँ।
वास्तवमा के अभाव भयो या के असन्तुष्टि भएर चाहिँ यहाँ चर्चमा जानुभयो या विश्वास गर्नुभयो? हिन्दू धर्ममा के त्यस्तो नराम्रो या कमजोरी भेट्नुभयो र उता लाग्नुभयो?
त्यसमा अब मैले वास्तवमा मैले चाहिँ प्रभुलाई विश्वास गर्नु र मैले हिन्दू धर्मलाई त्यहाँबाट चाहिँ म कन्भर्ट हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि मेरो घरमा चाहिँ छोरा र श्रीमती बिरामी थियो। र छोरा र श्रीमती बिरामी हुँदा मैले थुप्रै धामी झाँक्री देखाएँ र हाम्रो आफ्नै मेडिकल पनि छ, मेडिकलको औषधिहरू पनि प्रयोग गरेँ, डक्टरकोमा पनि देखाएँ, काठमाडौँसम्म पनि गएर देखाएर त्यो रोग बिमारहरू निको नभइसकेपछि मैले प्रभुलाई पाउनुभन्दा अगाडि, चर्चमा आउनुभन्दा अगाडि मैले बाइबल भेटाएको थिएँ। बाइबलमा चाहिँ सुसमाचार पुस्तक मत्ती मर्कुस लुकाको पुस्तकमा चाहिँ त्यहाँनिर एउटा चङ्गाइको कुराहरू मैले देखेँ र त्यहाँनिर चङ्गाइको कुराहरू, त्यहाँनिर छारे लागेकाहरू, भूतात्मा लागेकाहरू, विशेष गरी गुङ्गा मान्छेहरू, अन्धाहरूले देखेका कुराहरू, त्यहाँ विभिन्न कुराहरू त्यहाँनिर चाहिँ आश्चर्यकर्म भएको कुराहरू चाहिँ मैले त्यहाँ पढेँ, सुनेँ, देखेँ। अनि त्यस पछाडि मैले पनि महसुस गरेँ कि त्यहाँ गइसकेपछि सायद मेरो छोरा र मेरो श्रीमती पनि निको हुन सक्छ भन्ने विश्वासमा चाहिँ म यतातिर आएको थिएँ, विश्वास गरेको थिएँ। तर त्यसको केही समयमा 9 दिनमा नै मेरो छोरा र श्रीमती निको भए। त्यस पश्चात पनि
विश्वास गरेकै भरमा चाहिँ यहाँको श्रीमती र छोरालाई निको भयो होइन? त्यही त हामीले धेरैको अनुभव पनि सुनेका छौँ होइन, चर्चमा जानेहरूको। अनि हिन्दू धर्मावलम्बीले के भनिरहनु भएको छ भने त्यसरी विश्वास गरेकै भरमा रोग निको हुने हो भने नेपालका सम्पूर्ण हस्पिटलहरू त बन्द भइसक्नु पर्थ्यो भन्ने भन्छन्।
यो यस्तो, यो दुई थरीको रोगी मान्छेहरू हुन्छ, एउटा शारीरिक रोगी, एउटा आत्मिक रोगी। कति शारीरिक रोगहरू चाहिँ नि हामीले यसको मतलब हस्पिटल बन्द हुनुपर्छ भन्ने कुरा होइन। मानव हाम्रो अहिले एकछिनमै एकजना एक्सिडेन्ट भएको छ, तर त्यो तत्काल त्यहाँनिर उसलाई उद्धार गर्न आवश्यक छ, तर त्यहाँनिर चाहिँ प्रार्थना गरेर चाहिँ त्यो निको हुने कुराहरू होइन। जुन चाहिँ भूतात्मा दुष्ट आत्मा लागेकाहरू, जुन चाहिँ त्यहाँनिर चाहिँ नदेखिने कुराले जसलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा बन्धनमा राखिएको छ, जो चाहिँ स्वतन्त्र हुन सकेको छैन, छुटकारा पाएको छैन, तिनीहरूको निम्ति चाहिँ येशूमा चाहिँ विश्वास गर्दाखेरिको चाहिँ छुटकारा त्यो नै विश्वास हो, त्यो नै चङ्गाई हो।
भनेपछि हस्पिटल विरोधी यहाँहरू होइन है?
होइन, होइन, निश्चय नै हामी हस्पिटल विरोधी होइन। र हामीले हस्पिटल, म आफै पनि म हस्पिटल जान्छु र हामी चाहिँ यस्तो खालको एउटा चाहिँ भ्रम पनि भइराखेको छ अहिलेको समयमा। के छ भन्दाखेरि क्रिस्चियनहरू त्यसो भए त हस्पिटल जानु पर्दैन, हस्पिटल किन चाहिँ त्यहाँनिर चाहिँ हस्पिटल उनीहरू त प्रार्थना गरेर निको भइहाल्छ भन्ने कुरा छ। मैले भनिहालेँ हस्पिटल के का निम्ति र चर्च चाहिँ के का निम्ति भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
समग्रमा भन्नुपर्दा देश विदेशमा जहाँ चाहिँ क्रिस्चियन राष्ट्रहरू छन् त्यहाँ पनि भव्य भव्य चाहिँ ठुला ठुला हस्पिटलहरू, ठुला ठुला डक्टरहरू छन् होइन। विश्वासकै भरमा निको हुन्थ्यो भने किन चाहिँ जहाँ क्रिस्चियनको दबदबा छ त्यहाँ चाहिँ हस्पिटल सञ्चालनमा छ भन्ने प्रश्न पनि छ के?
हजुर, मैले भनिहालेँ नि, यो हस्पिटलहरू नितान्त आवश्यक छ र यो छ पनि र भइरहेछ पनि। र हरेक क्रिस्चियनहरूले चाहिँ यसको मतलब चाहिँ विश्वास गरेकाहरूले चाहिँ प्रार्थना गरेर सबै रोग निको हुन्छ भनेर चाहिँ नि जो चाहिँ बसिराखेको हुन्छ नि, म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूलाई पनि के सल्लाह दिन्छु भन्दाखेरि कुन रोगको लागि चाहिँ नि हस्पिटल जानुपर्ने र के कुराको लागि चाहिँ के समस्याको लागि चाहिँ चर्च आउनुपर्ने भन्ने कुरा चाहिँ उनीहरूले बुझ्नु जरुरी छ।
त्यही त यहाँहरूलाई चाहिँ खुल्लम खुल्ला तपाईँले पनि हेर्नु सुन्नुभयो होला होइन, जो चर्चमा गइरहेका छन्, जो क्रिस्चियन बनिरहेका छन्, यहाँहरूलाई चाहिँ खुल्लम खुल्ला भनिरहेका छन् कि हिन्दू धर्मावलम्बीहरूले र विशेष गरी अभियन्ता र धर्मगुरुहरूले चाहिँ यिनीहरू डलरे हुन्, डलरको भरमा चाहिँ यिनीहरू क्रिस्चियन भएका हुन् भन्छन्। यहाँहरूले वास्तवमा कि यहाँले डलर टन्नै लिएर परिवर्तन गर्नुभयो धर्म?
यो कुरा मैले विश्वास गर्नुभन्दा अगाडि पनि यो प्रश्न थियो र अहिले पनि छ र यो पछिसम्म नै रहिरहनेछ। मलाई यो म विश्वास गर्छु कि किन भन्दाखेरि यो भनिरहनेहरूले चाहिँ नि यो कुरा कहिले पनि भन्न छोड्ने छैन। मैले विश्वास गरेको 23 वर्ष भयो, 23 वर्षमा मैले डलर कस्तो हुन्छ अहिलेसम्म देखेको छैन र मैले लिएको पनि छैन र कोहीबाट म चाहिँ नि त्यस्तो परिचालित पनि छैन। यो आशिष क्रिस्चियन मण्डली एउटा चाहिँ स्वतः रूपमा चाहिँ एउटा चाहिँ स्वतन्त्र मण्डली हो। हामी कसैको
समग्रमा भन्नुपर्दा जस्तै यहाँले भन्नुभयो डलर लिएको छैन भनेर, र कतिपयले देख्दाखेरि चाहिँ क्रिस्चियन धर्ममा मतलब प्रवेश गरिसकेपछि उहाँहरूको लवाइ खवाइ स्ट्यान्डर्ड हेर्दा चाहिँ अलिकति स्मार्ट बनेको जस्तो, अलि धनी बन्दै गएको जस्तो पनि आभास भइरहेको हामी यदा कदा पाउँछौँ। त्यो दृश्य देख्दाखेरि त झट्ट हेर्दा पक्कै डलर खाएकै छन् भन्ने एउटा थोरै शङ्का त देखियो त।
यो मान्छेको लागि चाहिँ नि शङ्काले लङ्का जलाउँछ भन्छन्। अनि म चाहिँ के भन्छु भन्दाखेरि विशेष त यो शङ्का गरिरहने मान्छेहरूको निम्ति त हरेक कुरामा शङ्का गर्न सकिन्छ।
येशू ख्रीष्टमा विश्वास गरिसके पश्चात मानिसको जीवनयापन चाहिँ परिवर्तन हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि, मेरै व्यक्तिगत जीवन तपाईँले यदि निहाल्नुभयो भने मेरो व्यक्तिगत जीवन चाहिँ पहिला कस्तो थियो सबैलाई थाहा छ, र म कसरी कन्भर्ट भइसके पश्चात भनेपछि मैले विश्वास गरिसके पश्चात चाहिँ नि मैले खान हुने, खान नहुने, गर्न हुने, गर्न नहुने, बोल्न हुने, बोल्न नहुने, यी सबै कुराहरू चाहिँ मैले चाहिँ नि क्याटेगोरी छुट्याएर चाहिँ मैले त्यो अनुसार मैले हिँड्दाखेरि त्यहाँबाट पाउने फाइदाहरू चाहिँ नि जब मान्छेको जीवनमा त्यहाँनिर आउन थाल्छ नि, त्यो नै आशिष हो कि। अब मैले चाहिँ नि जाँड रक्सी खान छोडेँ, त्यहाँबाट त मेरो त पैसाहरू जोगियो नि त, होइन र? मैले चाहिँ पहिला चाहिँ त्यहाँनिर जाँड रक्सी खान्थेँ, मैले तास जुवा खेल्थेँ अथवा रन्डीबाजी नै गर्थेँ भने त्यहाँबाट चाहिँ मैले जुन पैसा चाहिँ नराम्रो कुराहरूको लागि चाहिँ मैले चाहिँ त्यहाँ प्रयोग गरिरहेको थिएँ भने चाहिँ त्यो पैसा त जोगियो नि त। र त्यो सँगसँगै मैले चाहिँ नि अब राम्रा कुराहरू चाहिँ मैले गर्न थालेँ, ओहो यस्तो हुँदैन रहेछ, जीवन भनेको यस्तो रहेछ भन्ने कुरा जब मैले बुझ्न थालेपछि त म त्यो अनुसार त्यो बाटोमा हिँडिसकेपछि त त्यो राम्रै राम्रै कुरा सोचेर राम्रै राम्रै कामहरू गर्दाखेरि त उसको जीवनमा पक्कै पनि उन्नति आउँदैन।
भनेपछि समग्रमा भन्नुभयो म क्रिस्चियन बनिसकेपछि जुवा तास खेलिनँ होइन, व्यभिचार गरिनँ या जाँड रक्सी खाइनँ, त्यही भएर पनि बच्यो। त्यसो त हिन्दू धर्ममै रहेर पनि ती विकारहरूलाई त्याग्न सकिन्थ्यो होला नि त।
अब यस्तो छ, तपाईँले भन्नुभएको क्वेसन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। हो, त्यहाँबाट पनि मान्छेहरूले त्यहीँ बसेर पनि ती कुराहरू त्याग्न सक्छन् र छोड्न सक्छन्। तर त्यो चाहिँ भनेको चाहिँ नि त्यो एउटा संस्कार हो के, एउटा मान्छेको जीवनमा एउटा गरिने एउटा संस्कार मध्येमा पर्छ, त्यो त्याग्न सक्छ, छोड्न सक्छ, त्यहीँ रहँदा र बस्दा पनि त्यो छोड्न सकिन्छ। तर त्यहाँ रहँदा र बस्दा त्यो छोड्ने कुरा मात्र नभइकन जीवन परिवर्तन नै हुनु पर्यो। उसको जीवनमा एउटा चाहिँ एउटा आनन्द, शान्ति र खुसीको जीवन त हुनु पर्यो नि। जब त्यो मान्छेको जीवनमा एउटा आनन्द, शान्ति, खुसीको जीवन आउँछ, उसले चाहिँ जुन कुरा गर्नुहुन्छ र जुन कुरा गर्नु हुँदैन भन्ने कुरा जब उसले विवेकले छुट्याउँछ, ऊ त्यो बाटो हिँडी नै रहन्छ। त्यो बाटोमा हिँड्दाखेरिको आशिष आउने हो त। प्रभुको इच्छा र प्रभुको योजना र उहाँको योजनामा हिँड्नेहरूको जीवनमा पो आशिष आउने हो त। प्रभुको इच्छा अनुसार नहिँड्ने व्यक्तिलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा त पक्कै होइन होला।
भनेपछि यहाँले सुख शान्ति र आनन्दको कुरा गर्नुभयो, जहाँ इजरायल, जहाँ चाहिँ त्यसलाई उहाँको के छ उद्गम भूमि मान्न सकिन्छ होइन येशूको, जहाँ अहिले युद्ध चलिरहेको छ होइन, त्यहाँ त युद्ध भनेको त शान्ति होइन, मान्छे मरिरहेका छन् होइन। भनेपछि जहाँ उद्गम स्थल त्यहीँ नै अशान्ति छ भने त्यो येशूले त्यसलाई किन रोक्न सक्नु भएन?
यो प्रश्न अलिकति तपाईँले क्वेसन गर्दाखेरि पनि तपाईँले पनि अलि नबुझ्नु भएको हो कि जस्तो लाग्यो। यसो जन्मेको ठाउँमा पनि त समस्या हुँदैन भन्ने कुरा होइन। बत्ती बालिराखेको ठाउँमा नै त्यहाँनिर चाहिँ त्यसको वरिपरि घेरामा चाहिँ त्यहाँनिर अँध्यारो हुन्छ र उज्यालो चाहिँ अलिक परसम्म चाहिँ उज्यालो दिने हो। अब इजरायलमा येशू ख्रीष्ट जन्मनु भयो भन्दैमा त्यो ठाउँमा चाहिँ कुनै पनि समस्यै नहुने, त्यहाँ आपद विपदै नहुने, त्यहाँ भूकम्पै नहुने, त्यहाँ लडाइँ र झगडा नै नहुने भन्ने कुरा त हुँदैन नि।
यहाँहरूले भन्नुभएको छ परम प्रभु शक्तिमान, जो सृष्टिका रचना गर्दा यहाँहरूले मानिरहनु भएको छ होइन। अब दुःख सुख शान्ति आनन्द दिने नै परम प्रभु हुनुहुन्छ भने त्यहाँ दुःख किन जन्म्यो भन्ने त एउटा प्रश्न चाहिँ देखियो नि त।
परमेश्वर हरेक प्राणीलाई उहाँ चाहिँ प्रेम गर्नुहुन्छ। उहाँ दुःख दिनको निम्ति आउनुभएको परमेश्वर होइन। उहाँ सबैलाई आनन्द, शान्ति र खुसी दिन आउनुभएको परमेश्वर हुनुहुन्छ। उहाँ जति पनि मानिसहरू जब दुखी हुन्छ, समस्यामा पर्छ, उहाँ आफै पनि दुखी हुनुहुन्छ। अनि त्यो ठाउँमा जुन खालको तपाईँले कुरा ल्याउनु भयो, जुन घटना घटिराखेको छ, त्यो कुराप्रति उहाँ पनि दुखी हुनुहुन्छ। तर उहाँको इच्छा विपरीत पनि मानिसको इच्छामा त्यहाँनिर चाहिँ लडाइँ र झगडा भइरहेको छ भने यो परमेश्वरलाई दोष लाउने कारण त होइन नि।
भनेपछि किन रोक्न सक्नु भएन होला? उहाँकै सन्तान त हो सृष्टिमा होइन त, होइन तपाईँहरूको भनाइअनुसार त सृष्टिकर्ताको सन्तान होइन, आफ्नो सन्तानलाई मिलाउन नसक्ने शक्ति पनि शक्ति हो र भन्ने त्यो प्रश्न जन्मिरहेको छ क्या।
म तपाईँलाई एउटा आनन्दको एउटा घटना तपाईँलाई भन्न चाहन्छु। सृष्टिमा परमेश्वरले सबै संसारमा भएका यावत थोक सृष्टि गर्नुभयो, त्यसपछि मानव बनाउनु भयो। मानव बनाइसक्नु भएपछि उहाँले फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति आशिष दिनुभयो। त्यो आशिष दिँदै गर्ने क्रममा चाहिँ तपाईँको त्यस पछाडिका दिनहरूमा जब मान्छेहरूको वृद्धि दर बढ्दै गयो, त्यसपछि पापहरू पनि बढ्दै गयो। यसको मतलब चाहिँ नि यो पनि प्रश्न तपाईँले गरेको प्रश्नमा यो पनि हुनसक्छ, त्यही बेलामा चाहिँ परमेश्वरले किन चाहिँ नष्ट गर्नु भएन? तपाईँले त्यो प्रश्न तपाईँलाई लाग्न सक्छ र अहिले सोधेको प्रश्न पनि त्यस्तै छ। र उहाँले उहाँको समयमा चाहिँ धर्मीहरूलाई जोगाएर चाहिँ उहाँले चाहिँ पापीहरूलाई चाहिँ नष्ट पनि गर्नुभएको छ। जस्तै तपाईँको चाहिँ नि त्यो समयमा चाहिँ जब मानिसहरूको दिनदिनै तपाईँको चाहिँ नि पापहरू बढ्दै बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, त्यसपछि उहाँले चाहिँ फेरि पनि त्यहाँनिर चाहिँ नि जब त्यहाँनिर तपाईँको मैले के पाउँछु भन्दाखेरि बाइबलमा चाहिँ यस्तो घटना छ जहाँ चाहिँ यस्तो घटना छ कि उहाँले चाहिँ नि सबै नुहाको परिवारलाई मात्र उहाँले जोगाएर अरू सबैलाई उहाँले नष्ट गर्नुभयो। अनि तपाईँले यस्तो यो क्वेसन फेरि यो भनिरहँदाखेरि चाहिँ उहाँले सबैलाई चाहिँ किन नष्ट गर्नुभयो र नोआको परिवारलाई चाहिँ किन जोगाउनु भयो भन्ने प्रश्न पनि आउन सक्छ। त्यहाँ बाइबलमा स्पष्टसँग लेखिएको छ, धर्मीलाई चाहिँ उहाँले बचाउनु भयो र अरूलाई चाहिँ नष्ट गर्नुभयो।
भनेपछि समग्रमा तपाईँले हिन्दू धर्ममा के त्यस्तो नराम्रो पाउनुभयो के? यहाँ चाहिँ क्रिस्चियन बन्न त स्वतन्त्रता छ, अहिले कानुनले पनि दिएको छ होइन। जस्तै कुनै चिज मन नपर्दाखेरि मान्छेले फेर्छ या परिवर्तन गर्छ भनौँ न। यहाँले हिन्दू धर्ममा के त्यस्तो नराम्रो पाउनुभयो र क्रिस्चियन बन्नुभयो त?
अब 1 2 3 भनेर भनिरहँदाखेरि त सबैभन्दा म एउटा नेवार समुदायमा जन्मेको हो। मेरो बुवा पनि गुरु हुनुहुन्थ्यो गाउँको र हुनुहुन्छ पनि, र म पनि 12 वर्षको उमेरमै मैले ठुलो मादल बजाउने र भजन कीर्तनमा चाहिँ म पनि लागि परेर म 12 वर्षकै उमेरमा चाहिँ भन्ने गर्थ्यो, यो पनि गुरुको छोरो गुरु नै भयो भनेर भन्नुहुन्थ्यो। मैले त्यो ठुलो मादल मैले बोक्न सक्ने थिएन, मैले भुइँमा राखेर बजाउँथेँ। त्यहाँको कति कुराहरू चाहिँ त्यहाँ हिन्दू धर्ममा पनि धेरै राम्रा कुराहरू पनि छन्। म धर्मको विरोध मैले गरेको होइन। त्यहाँ विशेष गरेर एउटा जातीय छुवाछुत छ। अर्को कुरा भनेको चाहिँ नि सृष्टिका थोकहरूलाई चाहिँ नि पुजेर सृष्टिकर्तालाई चाहिँ त्यहाँनिर भुलेको मैले पाएँ। अनि थुप्रै यस्ता 1 2 3 त्यस्ता कुराहरू छन्। विशेष त दुईटा कुराहरू चाहिँ मैले त्यहाँनिर चाहिँ मलाई छोएको कुरा चाहिँ एउटा जातीय भेदभाव र अर्को कुरा चाहिँ त्यहाँनिर मैले पाएको नै त्यही नै हो कि एउटा अन्तर द्वन्द्व चाहिँ त्यहाँनिर त्यो मैले भेटाएँ।
भनेपछि जातीय छुवाछुतको कुरा गर्नुभयो, यो जुनसुकै धर्म या जुनसुकै व्यक्तिले पनि सोच्नुपर्ने कुरा हो कि यो छुवाछुत आफैमा गलत हो, जसले गरे पनि, चाहे क्रिस्चियनले गरोस् चाहे एबिसिडी जसले गरोस् होइन। समग्रमा भन्नुपर्दा यहाँले जातीय छुवाछुतको कुरा गर्दा जस्तै यहाँसँग कतिको उदाहरण छ कि चर्चमा आइसकेपछि एउटा ब्राह्मण भनिएको व्यक्तिले दलित भनिएकी नारीसँग बिहे गरेको या दलित भनिएको पुरुषले चाहिँ ब्राह्मण भनिएकी नारीसँग विवाह गरेका त्यस्ता उदाहरण यहाँसँग छन्?
छ नि, थुप्रै छन्। अहिले हाम्रो विशेष गरेर हामी के भन्छौँ भन्दाखेरि यो जातीय विभेद चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा एउटा नारामा मात्रै सीमित नरहेर हाम्रो मण्डलीमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि जाति भनेको चाहिँ यहाँनिर पुरुष र स्त्री मात्रै छन्। त्यस कारण हुँदाखेरि चाहिँ नि यदि प्रभुले देखाउनु भएको अथवा चाहिँ यता जीवनसाथी छ भने चाहिँ उसलाई मन परेको छ भने त्यहाँ रङ्ग जाति त्यहाँनिर हेर्नु हुँदैन, उनीहरूको मन विचारहरू चाहिँ मिल्नुपर्छ भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ। र त्यही अनुसारको चाहिँ हाम्रो नेवार र तामाङमा तपाईँको चाहिँ नि यहाँनिर अब जातित्वको कुराहरू गर्दाखेरि एउटा भनौँ न अहिले संसारको भाषामा भन्दाखेरि एउटा तल्लो दर्जाको तपाईँले अघि भने जस्तै बाहुनले चाहिँ एउटा अरूलाई भनौँ न विकहरूदेखि लिएर नेवारहरूदेखि लिएर क्षेत्रीहरू सबै हाम्रो चाहिँ यहाँनिर चाहिँ विवाह हामी गराउँछौँ र गर्छौँ पनि।
जस्तै यहाँले छुवाछुत भेदभाव छैन भन्नुभयो होइन, तर यहाँहरूको सङ्गठनको माथिल्लो निकायतिर हेर्दाखेरि त ब्राह्मण क्षेत्रीकै हालिमाली देखिन्छ त फेरि।
यसलाई चाहिँ यसरी लिनुपर्छ। मैले चाहिँ यसरी लिएको छु, परमेश्वरको सृष्टिमा यो ठुलो ऊ ठुलो भनेर हामी भन्दैनौँ, एक। दोस्रो कुरो, परमेश्वरले जसलाई बोलाहट दिनुहुन्छ, जसलाई चाहिँ उहाँले बोलाउनुहुन्छ, त्यो व्यक्ति चाहिँ एउटा पास्टर हुन नहुने, एल्डर हुन नहुने अथवा अगुवा हुन नहुने, उसले चर्च चलाउन नहुने भन्ने कुरा चाहिँ हामी मान्दैनौँ। चाहे त्यो सानो जात भनेर चाहिँ भनिएको संसारको भाषामा किन नभनियोस्, ऊ पनि त मण्डलीको पास्टर हुन सक्छ नि, ऊ पनि त एउटा धर्मगुरु हुन सक्छ नि।
तर समग्रमा भन्नुपर्दा तपाईँहरूले एकदम आत्मसाक्षी राखेर भन्नुपर्छ हामी सामु। जस्तै पास्टरको सङ्ख्या गणना गर्ने हो भने तपाईँहरूको चाहिँ मण्डली या चर्च के भनिन्छ तपाईँहरूको भाषामा, दलित समुदायको त्यहाँ पनि नगण्य रूपमा उपस्थिति देखियो नि पास्टरको सङ्ख्यामा,
नगन्ने होइन, अझ धेरै छ भन्नुहोस् न।
क्षेत्री बाहुनहरूको तुलनामा। अलि
तपाईँको क्षेत्री बाहुनको तुलनामा मतवालीदेखि लिएर चाहिँ अरू तपाईँको हेर्ने हो भने धेरै चाहिँ अझ मतवालीदेखि तलकाहरू नै धेरै छन्।
दलित भनिएकाहरू पनि प्रशस्त छन्।
प्रशस्त छन्। मेरै मण्डलीमा म पछिको अगुवा नै दलित हुनुहुन्छ, उदाहरण स्पष्ट छ।
यो चाहिँ गफ होइन, यथार्थै हो।
यथार्थै हो नि, तपाईँले बुझ्न सक्नुहुन्छ, विश्वाससँग बुझ्न सक्नुहुन्छ।
अब यहाँले चाहिँ यो धर्मको विषय आइरहेकै छ, विवादको विषयहरू आइराखेकै छ होइन। कतिपय हिन्दू अभियन्ताहरूले भनिरहेका छन् अब आन्दोलन गर्ने, क्रिस्चियनको दबदबा बढ्यो, हाम्रो धर्म संस्कृति चाहिँ मासिँदै गयो, अब बिस्तारै चाहिँ चर्च भत्काउने अभियानतिर लाग्छौँ भनिरहेका छन्
म चाहिँ त्यो सम्पूर्ण श्रोताहरूलाई अथवा चाहिँ यो
दर्शकहरूलाई।
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मैले मेरो चर्चको विषयलाई लिएर मैले मानेको परमेश्वरको विषयमा व्याख्या गर्ने हो। अनि मैले अब क्रिस्चियन बन्दैमा मैले मन्दिर भत्काउन जानुपर्छ अथवा मस्जिद भत्काउन जानुपर्छ, गुम्बा भत्काउन जानुपर्छ भन्ने सोच चाहिँ गलत हो। त्यस्तै उहाँहरूले चाहिँ नि जति पनि इसाईहरू बढ्दै गर्दाखेरि चाहिँ इसाईहरू किन बढिराखेको छ भन्ने कुरातिर चाहिँ उहाँहरू चाहिँ लाग्नुपर्छ। अनि अर्काको चाहिँ नि एउटा आस्थामाथि चाहिँ नि उहाँले चाहिँ फेरि पनि यो चाहिँ नि चर्च भत्काउनु पर्छ भन्नु, अनि त्यसरी अभिव्यक्ति दिनु, अनि चर्चमा गएर चाहिँ त्यहाँनिर ढुङ्गा हान्नु, त्यो भनेको चाहिँ द्वन्द्व चाहिँ नि त्यहाँनिर निम्त्याउनु खोज्नु नै हो,
त्यही त समग्रमा यो भइराखेको मिलिराखेको हिन्दू समाजलाई भड्काउने नै क्रिस्चियन हो भनिरहेको छन् त फेरि उनीहरू।
होइन नि? तपाईँलाई यदि भन्यो भने तपाईँले यो दोष लागेको जस्तो हुनसक्छ। यो हिन्दू चाहिँ नि वास्तवमा तपाईँले हिन्दू भनिरहनु भएको जति पनि हाम्रो चाहिँ नि यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, उहाँ आफैमा हिन्दू होइन, यो आयातित धर्म हो। अनि उहाँहरूले नबुझिकन चाहिँ नि अरूले अराएको कुरामा, अरूले केही भनेको कुरामा चाहिँ उहाँहरू लागिरहनु भएको छ। अनि पहिला पनि त हिन्दू त छँदै थियो नि त, हिन्दू भनेर बसिरहँदाखेरि र इसाईहरू पनि त यो अहिले भर्खरै जन्मेको इसाईहरू त होइन, यहाँ त एउटा इतिहास बनिसकेको छ। त्यो समयदेखि यो समयसम्म आउँदाखेरि चाहिँ कुन चाहिँ इसाईले चाहिँ कहाँनिर गएर चाहिँ मन्दिर भत्कायो त?
त्यो त कतिपय घटनाहरू न्युज पेपरमा पनि आएको थियो कि यहाँहरूले चाहिँ हिन्दू देवी देवताहरूलाई चाहिँ शैतान भन्नुहुन्छ होइन, परिवार लाताले हान्नुहुन्छ या चाहिँ पिसाब पनि फेरिदिनुहुन्छ भनेर यी खालका खबरहरू आइरहेको छन्। यसमा कतिको सत्यता छ?
यो सत्यता नै छैन पनि म भन्दिनँ। यदि काहीँ सत्य छ भने त्यो जसले त्यो गरेको छ त्यो गलत हो। र कुनै पनि हिन्दू धर्ममा होस् या बौद्ध धर्म होस्, इस्लाम होस्, उहाँहरूले मानिराखेको आस्थामाथि कसैले त्यहाँनिर चाहिँ नि लान्छना लाउनु, त्यहाँनिर गएर चाहिँ त्यो थुक्नु, पिसाब फेर्नु अथवा अन्य कुनै क्रियाकलाप गर्नु भनेको चाहिँ त्यो एकदमै जघन्य अपराध हो, म चाहिँ त्यो भन्छु। र हामीले कसैले कसैले पनि जिस्क्याउनु, एउटा लाठीलाई जिस्क्याउनु जस्तै हो त्यो, होइन? नबुझ्ने मान्छेले जिस्काउनु त त्यो मूर्ख हो नि आफै। त्यस कारण गर्दाखेरि चाहिँ उनीहरूलाई त्यहाँनिर चाहिँ गएर त्यो जिस्काउन जानै पर्दैन नि, अर्कालाई त्यहाँनिर चाहिँ दोष लाउनै पर्दैन नि।
भनेपछि समग्रमा यहाँहरूले चाहिँ हिन्दू देवी देवताहरूलाई शैतान भनेको त हामीले पनि कहीँ कतै सुनेका छौँ। खास शैतानको परिभाषा के हो?
मैले भनिहालेँ नि, शैतान भनेर भनेको चाहिँ नि यो चाहिँ नि दुष्ट आत्मालाई चाहिँ शैतान भनेको, न त मान्छेलाई भनेको, न त धर्मलाई भनेको। तपाईँले एउटा चाहिँ फिल्ममा तपाईँले हेर्नुभयो भने ए शैतानका औलाद भनेर भनेको हुन्छ। साँच्चै के त्यो शैतानको छोरा हो त त्यो? ऊभित्र भएको नराम्रो चाहिँ सोच विचार, ऊभित्र भएको नराम्रो काम कुराहरूलाई उसले चाहिँ देखेर त्यो भनेको कुरा मात्रै हो। त्यस कारण गर्दाखेरि कतिजनाले चाहिँ त्यो यदि त्यो नबुझेर भनिराखेको छ भने पनि म सम्पूर्ण दर्शक श्रोता सामु चाहिँ म के भन्न चाहन्छु भन्दा, यदि कसैले भनिराखेको छ भने उसले नबुझेर भनिराखेको छ। यदि जसले बुझेका छन्, कसैले पनि मान्छेलाई शैतान भन्दैन, न त चाहिँ नि त्यहाँ धर्मलाई शैतान भन्छ।
अब केही दिन मात्रै बितेको छ, चर्चमै गएर सुदन किराँतीज्यूले चाहिँ भन्नुभयो क्रिस्चियन धर्म नमान्नेहरू संविधान विरोधी हुन् होइन, संविधान विरोधीहरू भनेका चाहिँ नि देशद्रोही हुन्, यिनीहरूलाई जेलमा कोच्नुपर्छ भन्ने चाहिँ उहाँको अभिव्यक्ति। जस्तै म क्रिस्चियन होइन अहिले उदाहरणको लागि होइन, र होइन पनि, र भनेपछि उहाँको अभिव्यक्तिले त म पनि जेल जाने भएँ, म पनि देशद्रोही हुने भएँ। अनि त्यति भनिरहँदा चाहिँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीले जोरदार ताली बजाउनु भएको थियो। यसले समाज कता लाला?
म तपाईँलाई एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि, हरेक ठाउँमा क्रिस्चियनको कार्यक्रममा हिन्दू होस्, बौद्ध मार्गी होस्, इस्लाम होस्, त्यो कार्यक्रममा जाँदाखेरि उनीहरूलाई एउटा खुसी तुल्याउनको निम्ति बोलिराखेको पनि हुनसक्छ। कति समयमा चाहिँ उनीहरूले आफ्नो यथार्थ पनि बोलिराखेको हुनसक्छ। अब त्यहाँनिर चाहिँ अब जय मसीह भनेर भन्दैमा ऊ क्रिस्चियन हो भन्न मिल्दैन। हरेक कार्यक्रममा चाहिँ जस्तै नमस्ते भनेको जस्तै जय मसीह भन्छ लासो फ्याफुल्ला भनेको जस्तै गरेर चाहिँ नि उहाँहरूले जयमसी भनेर चाहिँ सम्बोधन गरेर चाहिँ सुरु पनि गर्नुहुन्छ। के त्यसो भए त्यो क्रिस्चियन नै हो त? एउटा प्रश्न थियो। दोस्रो कुरा चाहिँ सुजन किराँतीले त्यहाँनिर बोल्दै गर्दाखेरिको चाहिँ नि मैले पनि त्यो यो न्युज हेरेँ, उहाँले के भन्नुभएको छ भन्दा संविधान विरोधीहरूलाई चाहिँ भने हो, संविधान म मान्दिनँ भन्नेहरूको लागि चाहिँ त्यहाँनिर चाहिँ त्यो भने हो, संविधान नै म मान्दिनँ भन्नेहरूलाई चाहिँ जेल कोद्नुपर्छ भने हो, यो क्रिस्चियन धर्म नै मान्दिनँ भनेर
उहाँले भन्नुभयो क्रिस्चियन धर्म मान्दिनँ भन्ने जो शब्द नै आएको छ त आउन त फेरि
छैन छैन। त्यो बङ्गाएर चाहिँ त्यहाँनिर चाहिँ नि त्यो अब कटाएर चाहिँ त्यहाँनिर उहाँले बोल्नुभएको कति कुराहरू चाहिँ सुरुदेखिको चाहिँ मैले त्यो पनि भिडियो पनि हेरेको छु र बिचबिचमा चाहिँ उहाँले कटाएर अहिले तपाईँले पनि मलाई पनि यहाँ बोल्दै गर्दाखेरि त कति कुराहरू तपाईँले चाहिँ कटाएर पनि राख्न सक्नुहुन्छ होइन। त्यसरी बोल्दाखेरि त अरू व्यक्तिहरूले त जे सुनेको छ त्यसमा मात्रै उनीहरूले उत्तर दिने भयो नि त। उहाँले भन्नुभयो संविधान विरोधी, संविधान मान्दिनँ भन्नेहरूलाई चाहिँ उहाँले चाहिँ जेल हान्नुपर्छ, जेल कोद्नुपर्छ भने हो कि।
क्रिस्चियन
भनेपछि संविधान त सबैभन्दा यो सम्पूर्ण धर्म मान्नेहरूले, राष्ट्रमा बस्नेहरूले त संविधान त मान्नुपर्छ नि त। म पनि संविधानलाई म आदर गर्छु, संविधान त म पनि मान्छु। यदि मैले संविधान मानिनँ भने त म पनि जेल जानुपर्छ नि।
त्यो त समग्रमा हामीले सुन्दाखेरि चाहिँ जस्तै क्रिस्चियन धर्म मान्दिनँ भन्नेहरू संविधान विरोधी हुन् भनेकै देखियो देख्न त फेरि। भनेपछि यहाँको भनाइले चाहिँ काटछाट गरियो भन्ने देखियो, अगाडिको शब्द काटियो भनेर होइन।
हजुर,
भनेपछि उहाँले सही भन्नुभयो,
मैले अघि पनि भने नि, यदि म संविधान विरोधी भएँ, म संविधान मान्दिनँ भन्नु, मैले साँच्चै यो देशको कुनै कानुन मान्दिनँ भन्नु, अनि मलाई चाहिँ जेल नलगाए, संविधानको विरोधमा मैले बोलेँ अनि मलाई नलगाए कसलाई लान्छ?
उहाँको अभिव्यक्ति चाहिँ क्रिस्चियन धर्म मान्दिनँ भन्नेहरू देशद्रोही हुन् भन्ने चाहिँ आएको थियो।
होइन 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 होइन, उहाँ आफै क्रिस्चियन होइन। एक त उहाँ आफै क्रिस्चियन होइन, अनि उहाँ आफैले क्रिस्चियन नमान्नेहरूलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो देशद्रोही हो अथवा चाहिँ उसलाई जेल लानुपर्छ भनेर उहाँले कसरी बोल्न सक्नुहुन्छ? यो नितान्त उहाँलाई अहिले उहाँ मेरो बुझाइमा उहाँ एक त क्रिस्चियन पनि होइन र उहाँ चाहिँ अहिले जुन चर्चामा आइरहनु भएको छ, उहाँले अहिलेसम्म चाहिँ मेरो बुझाइमा उहाँले राम्रो काम गरिरहनु भएको छ र राम्रो काम गर्नेहरूलाई कतै न कतै चाहिँ कतै लगेर धर्मसँग जोडेर राजनीतिसँग जोडेर उसको कहाँ कमी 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 कमजोरीहरू चाहिँ लाई चाहिँ त्यहाँनिर कहाँनिर कुन बेला गर्छ भनेर खोजीनीति गरेर चाहिँ नि उसलाई लडाउनुको निम्ति नै यो षड्यन्त्र गरेको जस्तो मलाई लाग्छ।
त्यही त हिन्दू अभियन्ताहरूको भनाइ चाहिँ के छ भने जो गरिब छ, जो न्यून आय भएको छ, जसको अवस्था दयनीय छ, त्यहाँनिर गएर यिनीहरू घुस्छन् र त्यहीँबाट खेल्छन् अनि चाहिँ क्रिस्चियन धर्म चाहिँ घुसाउँछन् भन्ने पनि आरोप छ यहाँलाई।
यो पक्कै पनि त्यस्तो छैन। यहाँ करोडौँपतिहरू अरबौँपतिहरू पनि प्रभुलाई पाएका छन् र विश्वास गरेका छन्। उनीहरूलाई चाहिँ त्यसो भए चाहिँ के त्यहाँनिर चाहिँ नि तपाईँले भनेको जस्तै उनीहरू चाहिँ डलर नपाएर अथवा चाहिँ डलरको खोजीमा अथवा पैसाको खोजीमा उनीहरू हिँडेका होला नि त। म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जोसँग पैसा छ उनीहरूसँग पैसा छ र पनि उनीहरूसँग चाहिँ नि त्यो आनन्द शान्ति र खुसी चाहिँ नभएकै कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ पछ्याएको हो। आज जसलाई चाहिँ त्यहाँनिर चाहिँ गरिब निमुखाहरू जो जो हुनुहुन्छ नि उनीहरू मात्रै चर्च आउँछ भन्ने कुरा चाहिँ गलत हो। यो हेर्दाखेरि देख्दाखेरि चाहिँ समग्रमा देख्दाखेरि चाहिँ त्यस्तै देखियो होला, तर यहाँनिर चाहिँ नि सबै खालका मान्छेहरू छन्। यहाँ करोडपति पनि छन्, यहाँ रोडपति पनि छन्, जसलाई चाहिँ परमेश्वरले बोलाउनु भएका छन् तिनीहरू चाहिँ त्यहाँनिर मण्डलीमा र चर्चमा छन्। जसलाई परमेश्वरले बोलाउनु भएको छैन, जसलाई चुन्नु भएको छैन, तिनीहरू चाहिँ अहिले बाहिर छन्। एक दिन परमेश्वरले तिनीहरूलाई पनि चुन्नुहुनेछ।
यहाँले येशूलाई प्रभु प्रभु होइन, परमपिता परमेश्वर भनिरहनु भएको छ। अहिले फेरि पछिल्लो समयमा आएर चाहिँ पिता परमेश्वर भन्ने एउटा ग्रुप चाहिँ अब छरपष्ट छ अधिराज्यभरि भनौँ, मतलब नेपालभरि नै त्यो खालको भिड छ कि पिता परमेश्वर भनेपछि हिन्दू संस्कार चाहिँ नछोड्ने, छोड्न नपर्ने होइन, तर पिता मतलब परमेश्वर भनेको चाहिँ येशू नै हो भन्ने एउटा जमात छ कि के छ, तपाईँहरूबाटै परिचालित हो?
मलाई हाँस उठ्यो यो कुरा सुन्दाखेरि। उहाँहरूको एक त उहाँहरू हाम्रो सङ्गठनभित्रै पर्दैन, हामी उहाँहरूलाई क्रिस्चियनै भन्दैनौँ। अनि उहाँहरूले जुन हामी चाहिँ जुन हाम्रो चाहिँ शास्त्र भनेको बाइबल हो, जुन बाइबल हामी अध्ययन गर्छौँ, जुन बाइबल हामी अरूलाई सिकाउँछौँ, हामी सबैलाई दिन्छौँ, न त उहाँहरू अरूलाई बाइबल दिनुहुन्छ। अनि हामी बाइबलमा निषेध गरिएका कुराहरू चाहिँ हामी पालना गर्न सिकाउँछौँ, उहाँहरू चाहिँ पालना गर्नुहुन्न। अनि उहाँहरू कसरी क्रिस्चियन हुनुभयो? अनि उहाँहरू हामी जस्तो कसरी हुनुभयो? यो कुरा म आफैमा एउटा चाहिँ नि अचम्मको कुरा र अरूले यो प्रश्न गरिरहँदाखेरि पनि प्रश्न मलाई त कता कता चाहिँ नि यो हामीबाट कसरी परिचालित हुन सक्छ? जसले चाहिँ हाम्रो विरुद्धमा बोलिरहेको छ, जसले हामीले गर्ने कुराहरू सिकाउने कुराहरू नै गलत कुरा सिकाइरहेको छ, अनि हामीले कसरी उनीहरूलाई परिचालन गर्यौँ?
भनेपछि यस्तो भनाइहरू जस्तै हिन्दू अभियन्ता र हिन्दू धर्मगुरुहरूले के भनिरहेछन् भने बिस्तारै यसरी चाहिँ हिन्दू संस्कार पनि मान्दै जाउँ अनि बाइबल पनि पढ्दै जाउँ, विभिन्न भजनहरू भन्दै गाउँ, येशूको गुणगान गाउँदै जाउँ, अनि भित्र प्रवेश गरिसकेपछि अनि बिस्तारै चाहिँ मोडेर क्रिस्चियन बनाउन सजिलो हुन्छ भन्ने चाहिँ भित्री चालबाजी हो भन्छ।
होइन, नितान्तै यो होइन। क्रिस्चियनहरूभित्र पनि थुप्रै सम्प्रदायहरू चाहिँ छन् अनि कसले कसलाई कुन प्रकारले मान्ने भन्ने खालको आफ्नो एउटा इच्छा अनुसार उनीहरू हिँडिरहेका छन्। जो साँचो इसाईहरू छन् उनीहरूले परमेश्वरले दिनुभएको व्यवस्था, परमेश्वरको वचन अनि त्यो शास्त्रलाई चाहिँ अध्ययन गर्छ र त्यो कुराहरू सिकाउँछ, पालना गर्न सिकाउँछ। सिकाउने मात्र होइन, ऊ आफै पनि पालना गर्छ। अनि त्यहाँ तपाईँले अघि नै भन्दै गर्दाखेरि उनीहरू भनेको चाहिँ नि अहिलेको हेर्दा दुरुस्तै उहाँहरू चाहिँ हिन्दुजम जस्तै हुन्छ। अर्को कुरा उनीहरूले आफैलाई क्रिस्चियन पनि भन्छ। हामी क्रिस्चियनले क्रिस्चियन भनेर भन्दैनौँ, उहाँहरू क्रिस्चियनै होइन भन्छौँ। अनि हिन्दूहरूले चाहिँ के भन्छ भन्दाखेरि उनीहरू क्रिस्चियन भए भन्छ। तपाईँ आफै भन्नुहोस् अब उनीहरू के हो, होइन? त्यस कारण हुँदाखेरि चाहिँ हामी भन्छौँ उहाँहरू क्रिस्चियन होइन। किन भन्दाखेरि चाहिँ क्रिस्चियनको खोल मात्र ओढेर क्रिस्चियन हुँदैन नि त।
क्रिस्चियनमा पनि कति थरी हो, कोही चाहिँ फेरि यता पिता परमेश्वरको टिम छ, अर्को फेरि माता परमेश्वर भन्ने आइरहेको छ, यता कता कोरियामा हुनुहुन्छ अरे, असली चाहिँ मतलब येशूको चाहिँ असली रूप चाहिँ त्यो हो होइन, फेरि माता परमेश्वर भन्ने पनि एउटा टिम रहेछ। फेरि यो त तपाईँहरूलाई खासै मन पराउँदा रहेछन् त्यो ग्रुपले, खास के हो यो?
वास्तवमा सत्य कुरालाई त कसैले पनि मन पराउँदैन। औषधि तितो नै हुन्छ। त्यो तितो हुँदाखेरि चाहिँ सायद गुलियो भएको भए मन पराउँथ्यो होला, गुलियोमा भुलिन्थ्यो होला। तितो कुरा अलि पचाउन गाह्रो हुन्छ।
त्यो कस्तो कस्तो ग्रुप हो त्यो? उहाँहरू नि इसाई भन्दा बाइबलै बोकेर हिँडेको देखेको छु मैले।
मैले अघि नै भने नि, बाइबल बोक्दैमा ऊ क्रिस्चियन हुँदैन, चर्च आउँदैमा ऊ क्रिस्चियन हुँदैन। ऊ चर्चमा आइसके पश्चात चर्चको नियममा रहेर परमेश्वरको व्यवस्थालाई मानेर आफ्नो उद्धारकर्ता र मुक्तिदातालाई आफ्नो ओठमुख हृदयले चाहिँ स्वीकार गरेर पश्चाताप गरेर क्षमा मागेर आफ्नो पापहरूलाई चाहिँ सम्पूर्ण पापहरूलाई धोएर ऊ अगाडि चाहिँ पूर्ण निस्वार्थ भावनामा चाहिँ अगाडि बढेर जे चाहिँ शास्त्रमा लेखेको छ, जे बाइबलमा लेखेको छ त्यो कुराहरूलाई चाहिँ म हुबहु पालना गर्छु भन्ने हिँड्ने पो क्रिस्चियन हो त। तपाईँ
बाइबल बोक्दैमा चर्च आउँदैमा क्रिस्चियन भइँदैन होइन।
क्रिस्चियन हुँदैन।
भनेपछि कतिपयले भन्ने गरेका छन् येशूलाई फाँसी दियो होइन, गल्ती गरेरै फाँसी दियो, ती चाहिँ गलत व्यक्ति हुन् भन्नेहरू छन्। वास्तवमा के कारण फाँसी दियो, यो प्रश्न पार्नुहोस् न।
येशू प्रभु त उहाँलाई मारेको होइन, उहाँ मर्नको निम्ति आउनुभएको परमेश्वर हुनुहुन्छ। यदि कसैले यो गलत व्याख्या गरिरहेको छ भने म आज तपाईँको यो च्यानलबाट म यही कुरा भन्न चाहन्छु दर्शक श्रोताहरूलाई, उहाँलाई यो संसारमा मानव जातिले चाहिँ जति पनि पापहरू गरेका छन् त्यो पाप क्षमा र उद्धार मुक्तिको निश्चयता दिनको निम्ति उहाँले योजनाबद्ध रूपमा चाहिँ नि आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा बलिदानको रूपमा चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा
किन उहाँलाई चाहिँ क्रुसमा टाँगियो, कि गल्ती के थियो भन्ने मेरो प्रश्न।
मैले भनिहालेँ नि, बाइबल तपाईँले पल्टाएर हेर्नुभयो भने त्यहाँनिर उहाँले कुनै पनि गल्ती नगर्दाखेरि, कुनै पनि उहाँले चाहिँ गल्ती उहाँको गल्ती नभेटाउँदाखेरि पनि रोमी सरकारले चाहिँ त्यहाँनिर चाहिँ उहाँले त्यहाँ दण्ड र सजाय दियो, कोर्रा हानियो। तर त्यो चाहिँ त्यो हुनुको पछाडि चाहिँ के थियो भन्दाखेरि उहाँ जन्मनुभन्दा अगाडि नै यशैया अगमवक्ताले चाहिँ उहाँले जन्मने कुरा भविष्यवाणी सँगसँगै उहाँ आउनुहुने कुरा, उहाँ चाहिँ क्रुसमा चढ्नुहुने कुरा र सबैको पाप क्षमाको निम्ति बलि हुने कुरा त अगाडि नै लेखिसकेको थियो त। उहाँ त्यही पुरा गर्नको निम्ति भविष्यवाणीमा गरेका भविष्यवाणीहरू चाहिँ पुरा गर्नको निम्ति चाहिँ उहाँ आउनुभयो र हाम्रो निम्ति मर्नुभयो।
कतिपयले भन्ने गर्छन् उहाँ चाहिँ समाजमा भएको विकृति विसङ्गति विरुद्ध लड्नुभयो, त्यो अन्याय अत्याचारको विरुद्ध लड्नुभयो, त्यही भएर फाँसी दियो, उहाँलाई चाहिँ शहीद घोषणा गर्नुपर्ने हो, किन प्रभु भनियो भनिरहेछन् यो हिन्दू अभियन्ताहरूले। यो त असली शहीद हो, जस्तै धर्मभक्त माथेमा शुक्रराज शास्त्री जस्तै शहीद घोषणा गर्दै चाहिँ राम्रो हुने हो, प्रभु येशू र परमेश्वर त होइन भन्छन्। फेरि
अब होइन भन्नेहरूको लागि म हो भन्छु। किन भन्दाखेरि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ आफै परमेश्वर हुनुहुन्छ। उहाँ संसारमा पाप क्षमाको निम्ति, त्यो पाप क्षमा र उद्धार मुक्तिको निश्चयता दिनको निम्ति एउटा बलि हुन आउनुभएको परमेश्वर हुनुहुन्छ। उहाँलाई मारिएको होइन।
अहिले फेरि पनि मैले भने उहाँ मर्नको निम्ति आउनुभएको परमेश्वर हुनुहुन्छ।
भनेपछि यहाँले भन्नुभयो एउटै व्यक्ति जस्तै पिता पुत्र परमेश्वर भन्ने चाहिँ यहाँको भनाइ छ होइन। जस्तै मानौ तपाईँ नै बाउ, तपाईँ नै हजुरबाउ, तपाईँ नै छोरा भन्नु जस्तै भएन र? यो त उहाँले त मृत्युदण्ड मतलब क्रुसमा टाँगिनु अगाडि पिता परमेश्वर मलाई बचाउनुहोस्, मेरो गल्ती केही छैन भन्ने चाहिँ बाइबलमा पनि उल्लेख छ होइन। भनेपछि त परमेश्वर त अरू कोही रहेछ भन्ने एउटा आशंका त रह्यो नि।
यो पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेर भनिरहँदाखेरि चाहिँ नि कतै तपाईँहरूलाई पनि यस्तो लाग्न सक्छ, ब्रह्मा विष्णु महेश्वर भनेको जस्तै हो कि भन्ने पनि लाग्न सक्छ। पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग, यो तिनवटा युगको विषयमा चाहिँ अहिले बुझ्न जरुरी छ। र परमेश्वर पिताको युग थियो एक समय, पुत्रको युग थियो एक समय र पवित्र आत्माको युग छ यो समय। अहिलेको समय चाहिँ पवित्र आत्माको युग छ। उहाँ तिनटै व्यक्तित्व तर एउटै परमेश्वर हुनुहुन्छ। बुझ्न चाहिँ यसरी बुझ्नुपर्छ। हामी एउटा अन्डालाई त्यसको सेतो भाग, त्यसपछि त्यहाँनिर चाहिँ नि पहेँलो भाग र बाहिरको गर्दाखेरि बोक्रा गर्दाखेरि तीन भाग भए पनि हामी चाहिँ एउटा बोक्रा, त्यसपछि सेतो भाग, पहेँलो भाग भनेर भन्दैनौँ, एउटा अन्डा भन्छौँ नि। त्यसै उहाँ चाहिँ पिता परमेश्वर हुनुहुन्थ्यो, तर पुत्रको रूपमा चाहिँ यो संसारमा चाहिँ एकजना कोही एउटा पाप क्षमाको निम्ति चाहिँ उहाँले चाहिँ एउटा पुत्रको रूपमा चाहिँ उहाँले पठाउनु भयो र त्यसपछि चाहिँ उहाँ बलिदान हुनुभयो। फेरि उहाँले यो भन्नुभयो, म सत्यको आत्मा अथवा पवित्र आत्मा तिमीहरूको बिचमा चाहिँ पठाउनेछु। उहाँले घोषणा गरेर उहाँ चाहिँ स्वर्गमा उचालिनु भयो, उहाँ स्वर्गमा जानुभयो। भनेपछि चाहिँ नि उहाँ नै हुनुहुन्थ्यो। अनि उहाँले यसरी चाहिँ बाइबलमा यसरी बोल्नुभएको छ, पिता र म एकै हो। उहाँले स्पष्टसँग बोल्नुभएको छ। उहाँले भन्नुभएको छ हामी दुईमा फरक छैन। यदि जसले चाहिँ पितालाई देखेको छ त्यसले पुत्रलाई देखेको छ, जसले पुत्रलाई देखेको छ त्यसले पितालाई देखेको छ।
भनेपछि क्रुसमा टाँगिनु अगाडि चाहिँ उहाँले पिता परमेश्वर मलाई बचाउनु भन्नुभएको व्यक्ति चाहिँ को हो त फेरि?
उहाँले मलाई बचाउनुहोस् भनेको होइन, उहाँले चाहिँ पिताको नाउँमा चाहिँ उहाँले चाहिँ आफ्नो प्राण त्याग्नु भएको हो।
है। अनि जस्तै यहाँहरूले चाहिँ भर्खरै क्रिसमस चाहिँ मनाउनु भयो होइन, डिसेम्बर 25मा मनाउनुहुन्छ के अरे। फेरि बाइबल त मैले सर हेरेको छु, गहिराइमा जान बाँकी नै छ। त्यसमा चाहिँ डिसेम्बर 25मा चाहिँ क्रिसमस मनाउने विषय कहीँ कतै भेटिएन, वास्तवमा के हो?
तपाईँले सही भन्नुभयो, बाइबलमा 25 डिसेम्बरमा नै क्रिसमस मनाउनु पर्छ भनेर लेखेको पनि छैन, क्रिसमस मनाउनु पर्छ भनेर पनि लेखिएको छैन। क्रिसमस यो कारणले हामी मनाउँछौँ कि ख्रिस्ट जन्मको चाहिँ एउटा उत्सव हामी मनाउँछौँ। त्यो किन मनाउँछौँ भन्दाखेरि चाहिँ अघि नै पनि मैले भने, हामी एउटा जन्मदिन मनाइराखेको हुन्छौँ। एउटा मानव जातिले यहाँ संसारमा अहिले यो एउटा प्रचलनै भइसकेको छ, होडबाजी पनि भइसकेको छ एउटा जन्मदिन मनाउने कुरा। अनि यो चाहिँ येशू ख्रिस्टको जन्म उत्सव चाहिँ जन्मदिन भनेर भन्दैन, हामी जन्म उत्सव चाहिँ किन मनाउँछौँ भन्दा उहाँ चाहिँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु भई जन्मनु हुने परमेश्वरको चाहिँ नि हामी एउटा उत्सव मनाउँछौँ। उहाँ चाहिँ एउटा राजाहरूको पनि राजा हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ।
भनेपछि डिसेम्बर 25 त आधिकारिक देखिएन त फेरि।
यस्तो हो, डिसेम्बर 25 चाहिँ कहाँबाट चाहिँ यो भयो भन्ने कुरा तपाईँले एउटा इतिहास जान्नु पनि जरुरी छ। जुन चाहिँ 25 डिसेम्बरकै कुरा गरिरहँदाखेरि चाहिँ एउटा रोममा चाहिँ त्यहाँनिर पहिला चाहिँ नि 25 डिसेम्बरको दिनमा चाहिँ नि विशेष गरेर त्यहाँ भएका मानिसहरूले चाहिँ नि सूर्य देवतालाई पूजा गरिन्थ्यो। अनि त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ त्यो सूर्य पूजा गरिँदै गर्दाखेरि चाहिँ नि अनि त्यो समयमा चाहिँ इसाईहरू बढ्दै गए। इसाईहरू बढ्दै जाने क्रममा चाहिँ नि त्यहाँनिर चाहिँ एउटा रोमी सम्राटले चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई यस्तो खालको एउटा नियम र कानुन बनायो जसले चाहिँ नि सूर्य पूजालाई, सूर्यलाई चाहिँ पूजा गर्दैन उनीहरूलाई चाहिँ दण्ड र सजाय हुन्छ भन्ने भइसके पश्चात चाहिँ अब उनीहरूले के गर्ने भन्ने खालको एउटा कुरा भयो। र त्यस पश्चात चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यसो भए चाहिँ अब हामी चाहिँ दण्ड र सजाय भोग्नुभन्दा हामी अलिकति पृथक तरिकाले चाहिँ हामी त्यसो गरौँ न त। त्यो गर्ने चाहिँ कसरी भन्दाखेरि चाहिँ हामी न त हामी सृष्टिलाई पुज्न सक्छौँ, हामी सृष्टिकर्तालाई पुज्ने व्यक्तिहरू हो, तर हामी अब सृष्टिकर्तालाई पुज्दै गर्ने बेलामा चाहिँ नि सृष्टिको थोकलाई नपुज्दाखेरि फेरि चाहिँ राजा रिसाउला, राजाले त्यहाँनिर चाहिँ फेरि राजाले फेरि त्यहाँनिर चाहिँ हामीलाई दण्ड र सजाय चाहिँ देला भन्ने कुरा भइसकेपछि त्यो बेलाको 70 जनाको परिषद बसेर चाहिँ नि अनि त्यस पछाडि चाहिँ हामी के गर्ने त भनेर त्यहाँनिर सरसल्लाह हुँदाखेरि चाहिँ हामी पनि उनीहरूसँगै चाहिँ खोलाको तिरमा समुद्रमा त्यहाँनिर जाने। उनीहरूले चाहिँ यसरी चाहिँ सूर्य देवतालाई अर्घ बलि यसो गरेर चाहिँ अर्घ बलि दिँदै गर्ने बेलामा हामीले चाहिँ नि उनीहरूले चाहिँ सृष्टिको थोकलाई चाहिँ उनीहरूले सूर्य पूजा गर्छन्, तर हामी चाहिँ सृष्टिकर्तालाई पूजा गरौँ अथवा चाहिँ आराधना गरौँ। अनि उनीहरूले सूर्य देवतालाई पूजा गर्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँ दुई समूह भए। अनि एउटाले चाहिँ त्यहाँनिर अर्घ बलि दिइराखेको थियो, अनि अर्कोले चाहिँ के गरिराखेको थियो भन्दाखेरि चाहिँ त्यहाँनिर दुई हात माथितिर राखेर चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको प्रशंसा गरिरहेको थियो, आराधना गरिरहेको थियो। अनि यो कुन चाहिँ जमात हो भनेर भन्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ नि दुई जमात देखियो। तर पनि अनि यसो हेर्दाखेरि दुई जमात देखियो पनि त त्यहाँ सँगै गएर चाहिँ नि एउटाले सृष्टिकर्ताले पुजिराखेको थियो भने एउटालाई सृष्टिको थोकलाई पुजिराखेको थियो। त्यस पश्चात त्यहाँनिर चाहिँ नि त्यो त्यहाँनिर केही समस्याहरू भएन, ए यिनीहरूले पनि त मान्दा रहेछ नि भन्ने खालको बुझाइ भयो वा के भयो, त्यो बेलामा उनीहरूलाई दण्ड सजाय भएनन्। त्यस पछाडिको समयदेखि चाहिँ नि क्रिसमस यो 25 डिसेम्बर नै भनेर चाहिँ त्यो जनवरी 1, जनवरी चाहिँ नि 6, त्यसपछि चाहिँ मार्च, त्यो विषय फरक फरक समयमा पनि त्यहाँनिर चाहिँ क्रिसमस मनाएको हामी इतिहास पाउँछौँ। तर पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि अब त्यो दिनलाई चाहिँ नि एउटा सर्वमान्य बनाऊ। अब सुरुको दिनमा चाहिँ हाम्रो यस्तो कठिन समयमा पनि हामीले यसरी चाहिँ नि 25 डिसेम्बरमा नै हामीले क्रिसमसलाई चाहिँ नि हामीले मनायौँ भने अब हामीले चाहिँ यो फरक फरक मितिमा चाहिँ मनाउँदाखेरि चाहिँ नि यो फरकता विभेद देखियो। यसलाई नै अब 25 डिसेम्बरलाई नै मान्यता दिएर चाहिँ हामी सबै मिलेर चाहिँ 25 डिसेम्बर नै मनाउँ भनेर चाहिँ मनाउन थालिसके पश्चात चाहिँ अहिले पनि मान्छेको आरोप चाहिँ के छ भन्दाखेरि यिनीहरूले 25 डिसेम्बरमा चाहिँ यिनीहरूले क्रिसमस मनाएको होइन, यिनीहरूले चाहिँ सूर्य पूजा गरेका हुन् भन्ने अझै पनि छँदैछ।
त्यो हामीले पाउँछौँ। र समग्रमा भन्नुपर्दाखेरि तपाईँ चाहिँ यो जुन आशिष क्रिस्चियन चर्चको पास्टर हुनुहुन्छ होइन, जस्तै कतिपय तपाईँलाई एउटा के आरोप पनि छ भने सक्षम व्यक्ति पनि हो, ट्यालेन्ट पनि हो, र पास्टर बन्न खोजे अनि उहाँको स्वार्थ पुरा नभएर आफैले चाहिँ चर्च खडा गरे आफ्नो स्वार्थको लागि भन्ने पनि यहाँलाई आरोप छ। यो यसमा सत्यता कतिको छ?
त्यो त उहाँहरूलाई जसले भन्नुभएको छ उहाँहरूलाई सोध्नुपर्ने प्रश्न हो एक, होइन। पास्टर बन्छु भनेर बन्न पाउने कुराहरू होइन। यदि म पास्टर बन्छु भनेर बनिरहँदाखेरि, यदि कोही पास्टर बन्छु भनेर बनिरहँदाखेरि चाहिँ उसलाई एक त विश्वास गर्नुपर्छ, सायद विश्वास गरेर यो ठाउँमा आएको हुनसक्छ। म एउटा पास्टर बन्छु भनेर म पास्टर बनिरहँदाखेरि चाहिँ अरूले मलाई पत्याउँदा पो म पास्टर हुने हो त, अरूले मलाई विश्वास गर्दा त्यो ठाउँ दिँदा पो म पास्टर हुने हो त, अरूको मैले चाहिँ रखवाला गर्दा, अरूको चाहिँ मैले चाहिँ हेरचाह गर्दा, अरूलाई मैले चाहिँ त्यहाँनिर खुवाउँदा पो म पास्टर बन्ने हो त, म अथवा अगुवा बन्ने हो त, अथवा गोठालपन बन्ने हो त। मैले चाहेर मात्रै गोठालपन बन्न सक्छु होला त।
अन्य मण्डलीका केही साथीहरू, मैले नाम लिन्न, उहाँहरूले तपाईँको विषयमा केही कुरा गर्दाखेरि उहाँहरूले त्यो अलिकति नाक खुम्च्याएको, अलिक नेगेटिभ जस्तो खालको पनि भाव मलाई व्यक्त गर्नुभयो होइन, वास्तवमा के छ तपाईँहरूको भित्र?
अब त्यो साथीहरूलाई नै सोध्नुपर्छ। यदि मैले पनि उहाँहरूलाई चाहिँ उहाँहरू पास्टर होइन, उहाँहरू चाहिँ पास्टर होइन भनेर मैले आरोप लगाएँ भने
खासमा के हो?
होइन, खासमा केही पनि होइन। सायद उहाँहरूले मान्छे हो, मान्छे भइसकेपछि कति कुराहरू चाहिँ अब मन नपर्न सक्छ, आनी बानी अथवा व्यवहारहरू मन नपर्न सक्छ। सहकार्य गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ सहकार्यसँगै गर्न पाइएन भन्ने खालका कुराहरू पनि हुनसक्छ होइन। अब म चाहिँ पहिला सुरुमा चाहिँ तपाईँलाई यही कार्यक्रम मार्फत नै म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भने जस्तै कति साथीभाइसँग चाहिँ मैले सहकार्य गरेर मैले सेवा गरिरहेको थिएँ। पछिल्लो समयमा प्रभुले मलाई चाहिँ जुन ठाउँ चाहिँ यो ठाउँमा पहिला चर्च थिएन, अनि त्यसपछि चर्च नभइसकेपछि मैले चाहिँ प्रभुको वचन मैले पाइसकेपछि र मैले शिक्षा लिइसकेपछि, त्यो शिक्षा लिइसकेपछि चाहिँ नयाँ ठाउँमा जहाँ चाहिँ चर्च छैन, जहाँ चाहिँ त्यहाँनिर चाहिँ नि मानिसहरूले चाहिँ सत्य परमेश्वरलाई खोजिराखेको छ, म त्यो ठाउँमा पुग्नुपर्छ भनेर म चाहिँ यहाँ आउनु र यो समयसम्म चाहिँ एउटा जवानीपनको सबै अभिलाषाले त्यागेर म चाहिँ पासपोर्ट बनाएको मान्छे विदेश नगएर म चाहिँ आर्मीमा गएको मान्छे चाहिँ नि फर्केर मैले प्रभुको सेवा गर्दाखेरि चाहिँ नि म पास्टर भए हुँदाखेरि चाहिँ कसैले चाहिँ मन दुखेको छ भने मेरो भन्नु केही पनि छैन।
भनेपछि तपाईँको खासै केही गल्ती छैन
मैले के चाहिँ गल्ती गरेको छु र? न मैले चाहिँ
कि तपाईँ पास्टर भयो भन्ने रिस हो त? परमेश्वरमा विश्वास गर्नेहरू त एकले अर्काको खुट्टा तान्ने, रिस गर्ने, त्यो बाइबलमा त्यो नीति त भेटिँदैन। फेरि
बाइबलमा भेटिँदैन, मान्छेमा त भेटिन्छ नि त। म चाहिँ त्यो रिस गर्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हामीले प्रभुको वचनले के भन्छ भन्दाखेरि दोष कसैले नदेऊ, आफू पनि दोषी ठहरिने छैन। त्यस कारणले म उहाँहरूलाई म कुनै पनि दोष दिन चाहन्न। जसले म पास्टर हुँ भनेर भनिराख्नु भएको छ, जसले म चाहिँ गोठाला हुँ, म चर्चको केही हुँ भनेर भनिठान्छ भने म उहाँहरूलाई यही चुनौती दिन चाहन्छु, मेरो जवानीपनको सम्पूर्ण इच्छा र आकाङ्क्षाहरूलाई मारेर मैले जुन खालको एउटा सेवा गरिरहेको छु, सायद उहाँहरू यो स्थानमासम्म पनि आउन सक्नुभएको कतिजना छैनन् र कति आउनुभएको छ, उहाँहरूले जति दुःख गर्नुभएको छ उहाँहरूलाई म सल्युट गर्छु, उहाँहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले जस्तै उहाँ पास्टर होइन, उहाँ पास्टर बन्न खोजेको अथवा पास्टर बनेको वा आफ्नै इच्छामा भन्नुभयो भने पनि उहाँको त्यो कुरामा चाहिँ मेरो कुनै पनि विमति छैन। म उहाँहरूलाई केही पनि दोष लाउन चाहन्न कि मलाई चाहिँ परमेश्वरले बनाउनु भएको हो, मान्छेले बनाउनु भएको होइन, कसैले चाहिँ मलाई चाहिँ अनुग्रह गरेर दिएको होइन। अनि यो चाहिँ किन्न पाउने कुरा पनि होइन, यो चाहिँ किन्न पाउने कुरा पनि होइन। यो पद भन्ने कुरा, यो एउटा बोलावट भन्ने कुरा चाहिँ किन्न पाउने कुरा होइन। सायद यो किन्न पाउने भइदिएको भए सायद कतिजनाले यो पद किनिसक्थे होला।
भनेपछि यहाँले अब आफ्नो भनाइ स्पष्ट पारिसक्नु भएको छ। र कतिपय हिन्दू धर्मावलम्बीहरूले नै के भन्छन् भने विदेशबाट आएका क्रिस्चियन धर्मावलम्बीहरूले हाम्रो संस्कारलाई, हाम्रो रीतिरिवाजलाई सहर्ष स्वीकारिरहेको अवस्थामा यहाँ नेपाली क्रिस्चियनहरूको चाहिँ यो नौटङ्की धेरै भयो, हामीलाई हेर्ने दृष्टिकोण नेगेटिभ भयो, सक्कलीहरूको व्यवहार चाहिँ सौहार्दपूर्ण छ, नेपालमा भएका क्रिस्चियनहरूको चाहिँ यो नौटङ्की भयो भन्छन्।
यो कस्तो छ भन्दाखेरि अमेरिकामा क्रिस्चियन राष्ट्र हुँदैमा अमेरिका सबै क्रिस्चियनहरू होइनन्। सेतो छाला यहाँ नेपालमा आउँदैमा तिनीहरू सबै क्रिस्चियन होइन, यसरी बुझ्नुपर्छ। अनि हामी नेपालमा छौँ, यो हिन्दू राष्ट्र भनेर जुन घोषणा गरिराखेको छ, यो हिन्दू राष्ट्र भनिरहँदाखेरि पनि यहाँ क्रिस्चियन पनि छन्, यहाँ बुद्धिस्ट पनि छन्, यहाँ इस्लाम पनि छन् भन्ने कुरा बुझ्नुपर्छ। अनि यहाँबाट नेपालबाट जाँदैमा चाहिँ म यदि चाहिँ अमेरिका गएँ भने यो चाहिँ हिन्दू हो भनेर भन्न मिल्दैन, म क्रिस्चियन हो।
भनेपछि त्यो जसले हिन्दू संस्कार चाहिँ स्वीकारिरहेको छ, सेतो छाला हुँदैमा चाहिँ क्रिस्चियन हुँदैन भन्ने यहाँले चाहिँ कुरा छल्न खोज्नु भएको कि यथार्थ हो त यो?
यथार्थ हो नि, तपाईँको चाहिँ अमेरिकामा जन्मिँदैमा चाहिँ उहाँ चाहिँ क्रिस्चियन हुँदैन नि त। क्रिस्चियन हुनको निम्ति उसले त कमसेकम प्रभुलाई स्वीकार गरेको, प्रभुलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेर उसले मानिलिएको त हुनु पर्यो नि। भनेपछि त्यो संस्कारभित्र हुर्किएको त हुनु पर्यो नि। अब मैले अघि नै उदाहरण दिइसकेँ नि, अब अमेरिकामा जन्मँदैमा चाहिँ ऊ चाहिँ क्रिस्चियन हुने हो भने अब यहाँ नेपालमा जन्मिँदैमा चाहिँ हिन्दू हुने हो त?
भनेपछि तपाईँहरूको यो नौटङ्की होइन,
होइन नि। अनि कतिजनाले यो भनेको मैले सुनेको छु, मैले सुनेको पनि छु, मैले देखेको पनि छु। उनीहरू आउँदा टिका लाउँछन्, उनीहरू आउँदा माला लाउँछन्, अनि उनीहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ सबै खान्छन् पिउँछन् भनेर भन्नुहुन्छ। म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि जो सच्चा त्यहाँनिर चाहिँ क्रिस्चियन छ, जे कुरा बाइबलले निषेध गरिएको छ उनीहरूले तपाईँले जे गर्दा पनि उनीहरूले त्यो कुराहरू गर्ने नै छैन। जो चाहिँ बाइबललाई पढेको तर बाइबललाई नमानेकाहरू, नबुझेकाहरू र क्रिस्चियनै भए पनि चाहिँ त्यहाँ दुधार जीवन जिएकाहरू होइन, अब चाहिँ यहाँ त कसैले पनि देख्दैन, यो के यति गर्दा के हुन्छ र भन्नेहरूले चाहिँ त्यतिसम्म गरेको पाइन्छ बरु।
भनेपछि तिनीहरू वास्तवमै क्रिस्चियन होइनन्,
वास्तवमा क्रिस्चियन होइन। जो क्रिस्चियन हो उनीहरूले जुन चाहिँ बाइबलले निषेध गरेका कुराहरू छन् उनीहरूले गर्दैन,
भनेपछि तिनीहरू सेतो छाला हुँदैमा यहाँको भाषामा सबै क्रिस्चियन हुँदैन है।
हुँदैन।
अब समग्रमा भन्नुपर्दाखेरि अब मैले केही सोध्न छुटाएको या यहाँले चाहिँ केही भन्न चाहेका कुराहरू
म चाहिँ यो च्यानल मार्फत म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले जुन जनमानसमा सुजन किराँतीको जुन एउटा उसले दिएको अभिव्यक्तिलाई लिएर जुन खालको एउटा द्वन्द्व फैलाउनको लागि चाहिँ नि मानिसहरू लागि परिरहेका छन्, म उहाँहरूलाई मेरो आग्रह छ, मेरो अनुरोध छ, एउटा कुनै पनि धर्म र आस्थामाथि बसिराखेका मानिसहरूमाथि चाहिँ एउटा लात हान्ने काम, ढुङ्गा हान्ने काम नगर्नुहोला र क्रिस्चियनहरूलाई पनि तपाईँले नचलाउनुहोला। र क्रिस्चियनहरूले पनि जति पनि क्रिस्चियन दाजुभाइहरू छन् अनि कसैले कसैको धर्ममाथि चाहिँ नि एउटा आँच आउने कामहरू चाहिँ नि क्रिस्चियन साथीहरूले पनि नगर्नुहोला। र यो यहाँ चाहिँ नि सबै धर्म जाति वर्गका मान्छेहरू मिलेर बसेको ठाउँलाई चाहिँ एउटा द्वन्द्व फैलाउनको लागि र लडाइँ र एउटा लडाइँको मैदान बनाउनको लागि जुन खालको रणनीति मानिसहरूले बनाइराखेको छ, यो कुरालाई चाहिँ चिर्नुपर्छ र सबैजना मिलेर चाहिँ आफ्नो धर्मलाई चाहिँ आफूले जोगाएर आफ्नो संस्कृति अनुसार चाहिँ आफू चलेर आफ्नो चाहिँ नि विवेक प्रयोग गरेर सबैजना मिलेर बस्नु चाहिँ, एकतामा बस्नु चाहिँ एकदमै राम्रो कुरा हो र यो लाग्नको निम्ति पनि म आग्रह गर्छु।
समग्रमा भनेपछि मिलेरै बसौँ, समाज भड्काउने काम नगरौँ होइन।
त्यो त गर्नै भएन नि।
भनेपछि जे जति छौँ आफ्नै ढङ्गमा रमाउँ, आफ्नै ढङ्गमा बसौँ, झै झगडा अशान्त र नेगेटिभ कुराहरू, नेगेटिभ प्रचारबाजी चाहिँ नगर्दै राम्रो भन्ने चाहिँ यहाँको सुझाव।
एकदमै। त्यस कारणले गर्दाखेरि धर्मले सबै धर्मलाई चाहिँ आफ्नो धर्मलाई चाहिँ एउटा धर्म मान्ने, एउटा आस्था राख्ने एउटा छुट दिएको छ। अनि जुन जुन धर्ममा हुनुहुन्छ उहाँहरू आफ्नो धर्ममा आफ्नो धर्म र संस्कृति अनुसार रहेर काम र कर्तव्य गरिरहनको निम्ति म आग्रह गर्न चाहन्छु। कसैको चाहिँ नि कागले कान लयो भन्दैमा आफ्नो कान नछामिकन अरूले भनेको कुरामा चाहिँ नलाग्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
समग्रमा एउटा रमाइलो पनि अलिकता खरो पनि होइन प्रश्न यहाँलाई मैले गरेँ। जस्तै कसैले चाहिँ सुबास गोपालीलाई चाहिँ चर्च छोड्नुहोस्, पास्टर छोड्नुहोस्, तपाईँलाई म 1 करोड दिन्छु, हिन्दू धर्ममा फर्किनुहोस् भन्यो भने के गर्नुहुन्छ?
मैले अघि नै पनि भने नि, मैले पैसाको लागि मैले विश्वास गरेकै होइन। मैले परमेश्वरलाई मैले पैसासँग मैले साटफेट गर्न पनि सक्दिनँ। यदि म परमेश्वरमा राम्रो छु भने मलाई 1 करोड होइन, उहाँले धेरै कुरा दिन सक्नुहुन्छ र दिनुभएको पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि
भनेपछि करोडौँ नै दिए पनि हिन्दू धर्ममा फर्किनुहुन्न।
त्यो त सोच्नै नसकिने कुरा हो नि, त्यो त सोच्नै नसकिने कुरा, यो हुनै नसक्ने कुरा हो।
समय दिनुभयो यहाँलाई धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई पनि, यो मलाई चाहिँ तपाईँको च्यानल मार्फत यो केही कुराहरू राख्ने यो अवसर दिनुभएको लागि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।